यो चाहिँ यो पालि भत्क्या कि पहिलाको अस्तिको वर्षाले गर्दाखेरि भत्क्या हो।
यही पालि भत्कियो,
कतिको डर लागेको छ तपाईँहरूलाई?
डर लागेको छैन त, आमा म एउटा छ, अनि त्यहाँबाट न राति लाने हो कि दिउँसो लाने हो थाहा छैन।
अहिले यत्रो पहिरो लाग्यो, अहिलेसम्म हामीले यहाँ कसैले कसैले केही राहत पाएको छैन।
यस्तो चिरा चिरा परिसकेको छ।
यो झ्यालै ढल्केर यस्तो भएपछि, ढोकै ढल्केर यस्तो भएपछि।
यो घर त निकै पुरानो जस्तो, कति वर्ष पुरानो घर हो यो?
मेरै पाला बनाएको हो।
तपाईँको पालामा कति वर्ष जति पुरानो भयो यो?
बस 50 वर्ष जति भयो।
50 वर्ष हो। अनि भूकम्पमा पनि केही भएन यो?
भूकम्प पनि केही पनि भएन,
तर अस्तिको पानीले चाहिँ यसलाई असर गर्यो होइन त?
पानी पहिरोले गर्दाखेरि यसलाई असर गर्यो अहिले।
ए, अनि
यो मेरो यो टाउको ठोकिँदैन थियो यहाँ, अहिले यो लप्पै लच्केरै आइसक्यो।
लचिसक्यो, हामी बाहिर बसेर कुरा गरौँ।
यहाँतिर हेर्नु नि, यो भित्र सबै फोटो लिनु।
हजुर हजुर।
चिरा चिरा भइरहेछ।
कान्छाराम दाइले पनि दुई तिनचोटि भेट्यौँ, यो कुरा राखिदिनु पऱ्यो हाम्रो मान्यज्यू, अब सांसद भएन भन्ने त्यो कुरा आएन। युवराजजीलाई पनि भन्यो, तर खुद युवराजजीको चाहिँ आफ्नै बुढी उमेर पनि हुनुहुन्छ, तर उहाँहरूलाई हामीले भोट त हाल्यौँ, तर बेकार हालेछ भन्ने अहिले मनमा लागिरहेको छ होइन।
यो ठाउँबाट जितेर जानुभएका जनप्रतिनिधिहरू जति पनि हुनुहुन्छ, फेरि पनि तपाईँहरू यही ठाउँका नागरिकहरू समक्ष भोट माग्न आउनुपर्छ। चुनाव आइसके पछाडि फेरि तपाईँहरू यो ठाउँका नागरिकहरू समक्ष भोट माग्न आउनु नै पर्छ। तर अहिले यो ठाउँको नागरिकको यस्तो समस्या पर्दाखेरि पनि जति साथ सहयोग गर्नुपर्ने हो त्यति साथ सहयोग नगर्दाखेरि यो ठाउँका नागरिकहरू निकै नै दुखी भएका छन्।
यहाँ कसैको फेरि घर छोडेर बारीमा टर्रो हाल्नु भन्ने पनि अवस्था छैन, बारी चिरेफारा छ।
अहिले पनि यहीँ सुतिरहनु भएको छ क्या?
यही हो।
अब यो यस्तो भइसके पछाडि त अब त नसुत्नु त
पालिकाले एउटा पालसम्म त दिँदैन, के चाहिँ गर्नु भने त हामीले।
यो चर्केको यो अहिलेको पानीले चर्क्यो कि पोहोरको पानीले?
यो चाहिँ अहिलेको पानीले, उतापट्टि चाहिँ पोहोरकै पानीले पनि चर्केको थियो।
अहिले यत्रो पहिरो लाग्यो, पोहोर असोजसम्म त्यत्रो पहिरो लाग्यो, न यहाँ काङ्ग्रेस एकजना मान्छेले कसैले फोन गरेर के छ भनेर सोध्नुभयो, न माओवादीलाई सोध्नुभयो, न एमालेकोले सोध्नुभयो, कसैले सोध्नु भएन कि।
यो गाह्रो यति थियो, यतिमा थियो, यो गाह्रो यसरी मान्छे भेट्दैन थियो। यो अहिले सर्टकै भाँसिएर यस्तो भयो।
यहाँ यस्तो भयो।
यो ठाउँको नागरिकहरू समक्ष फेरि तपाईँ जनप्रतिनिधिहरू, तपाईँ नेताहरू यो ठाउँमा फेरि पनि कुन मुख लिएर भोट माग्न आउनुहुन्छ? सक्नुहुन्छ यो ठाउँमा फेरि हामीलाई भोट दिनुहोस् भनेर भन्नका लागि?
हामीहरू यो बेल्ट अब जति छौँ नि, हामी कुनै न माओवादी रहन्छौँ न एमाले न काङ्ग्रेस, जो पढ लेख गरेर विद्वान मान्छे आउँछ हामी उनीहरूलाई भोट हाल्छौँ। हामी यो अब कुनै हामीलाई पार्टी सार्टी पैसा छैन।
र दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामी यो माथिल्लो स्टेपमा छौँ। यो तल यो रोड भाँसिएको अवस्था छ। यो रोड चाहिँ माथि यो लेभलमा थियो, यो बराबरको लेभलमा थियो, तर अस्तिको पानीले गर्दाखेरि चाहिँ यो तल भाँसिएको छ। तल बारी पनि यो माथिल्लो सँगै लेभलमा थियो, बारी सहित चाहिँ यसरी भाँसिएको अवस्था छ।
अब त हामी त यहाँ बस्ने त 10 मुना 1 मुना पनि छैन। अब किन छैन? अब यो हिजो बेलुका जस्तो पानी आयो भने भरे नि यो घर भत्किहाल्छ, हाम्रो खिचिहाल्छ, राति भएको भने कहाँ जानु?
कुनै राजनीतिक दलको नभएर कुलमान दाईसँग अलिक बढी आशा छु म।
बारीहरू सबै गएको छ त्यहाँ?
सबै गयो, हेर्नु त्यो केराहरू सबै लडायो, त्यो अहिले त्यो देखियो नि।
हजुर।
त्यो इस्युस गाडी नि त्यो सबै पहिरो लाग्यो, त्यहीँ गएर हेर्नु नि मिल्छ त्यो।
घरको यो उनै भयो के अरे जग्गै छुटेछ है, भाटिएछ।
जग्गै छुटेछ, उता भाँसिएर गएको छ। राति सुत्न पनि एकदम डर लाग्ने गरेर सुत्नुपर्छ होइन त। अब योभन्दा कुनै विकल्प पनि छैन, जाउँ भने कहाँ जाउँ होइन।
यो अहिलेको पानीले कि पोहोरको पानीले यस्तो भयो?
पोहोरको पानीले अलिअलि भएको थियो, अहिले पानीले त भुसुकै भयो।
जनप्रतिनिधिहरू भनेको जनताको समस्याको समाधानको लागि हरदम तयार रहनुपर्छ।
अहिले मै हुँ भने दुई तिहाईको सरकार त ढाल्दै जेनजीहरूले चाह्यो भने हाम्रो पालिका त केही पनि होइन, होइन? हामी चाह्यो भने भोलि गर्न सक्छौँ नि।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र यतिखेर भने म रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 3 हिलेदेवीको यो केउरानी भन्ने ठाउँमा आइपुगेको छु। दर्शक महानुभावहरू, गत असोज 18 र 19 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि यहाँको बस्ती निकै नै क्षतिग्रस्त हुन पुग्यो र यहाँको बस्तीमा धेरै नै असर पुगेको छ। र यतिखेर भने म यहाँनिर जो जति पनि यहाँनिर पीडितहरू हुनुहुन्छ उहाँहरूको भनाइ पनि राख्न गइरहेको छु। र विशेष गरी चाहिँ यो ठाउँमा अस्तिको असोजको 18 र 19 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ यहाँ निकै नै क्षति भएको भन्ने कुरा रहेको छ। र यहाँको भूभाग चाहिँ धेरै ठाउँहरूमा पहिरो पनि गएको छ र यहाँ धेरै घरहरूमा पनि क्षति गरेको छ र उहाँहरूको घरहरूमा पनि क्षति भएको कुराहरू उहाँहरूले बताउनु भएको छ। हामी सम्भवतः उहाँहरूको घर घरमा गएर पनि हेर्नेछौँ, उहाँहरूको के कति क्षति भएको छ त्यो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ र उहाँहरूसँग सबभन्दा पहिला केही कुराकानीहरू गर्नेछौँ र यहाँको यो वर्षाले के कति क्षति पुर्याएको छ र कसको घरमा कति कति क्षति पुर्याएको छ र यहाँ के के अन्य असर परेको छ यो वर्षाले र बाढीले, त्यो विषयमा हामी तपाईँहरूलाई जानकारी दिन गइरहेको छौँ। यहाँ सबैलाई स्वागत छ है। ल, अब तपाईँहरूको यो समस्या बुझ्नको लागि म यो ठाउँमा आएको छु र तपाईँहरूको अहिले घर घरमा पनि म जानेछु र सबभन्दा पहिला चाहिँ यहाँनिर तपाईँहरूको केही प्रतिनिधित्व गर्दै कसैले बोलिदिनुहोस् न। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम नारायण पाठक।
हजुर।
घर हिलेदेवी, वडा नम्बर 3, पहिलाको साबिक नौ केउरेनी।
हजुर।
हाम्रो यो पोहोर असोजको 12 र 13 गतेको बाढीले यहाँनिर चाहिँ अब खोलोले साङ्ग्रो भएको हुनाले थुनेर माथि चाहिँ लेक खर्क टोकरपुरदेखि गाउँ बगाएर ल्याएको थियो।
हजुर।
अनि यो सबै खोलेर हाम्रो चाहिँ यहाँ पोहोरै बस्नु नमिल्ने भएको थियो। हामीले पालिकालाई जानकारी गरायौँ, उपमेयर, मेयर, डुन्डुब लामादेखि अब यो हाम्रो कुलबारदेखि सबै आउनु भएको थियो। उहाँहरूले अब हामी देखाएको छौँ के गर्छु भन्ने कुरा गर्नुभयो। हाम्रो यहाँ पुछाना झपडबहादुर र टलबहादुर थिङ अनि झपडबहादुर थिङ, उहाँ तिन खड्का र थिङ उनीहरू तिनहरूलाई चाहिँ तिरपल दिनुभयो।
हजुर।
त्यो बेला त्यो अवस्था अलिक जोखिम थियो, यतातिर अलिक जोखिम कम भएको भएर यतापट्टि हामीले पर्दैन भन्नु त्यतिखेर कहीँ हुन्छ भने दिने भन्ने कुरा भयो।
हजुर।
अनि त्यसपछि हामीले फेरि एकचोटि डेलिगेसन गयौँ पालिकामा, हामीलाई बस्ने ठाउँ व्यवस्था मिलाइदिनु पऱ्यो, यो ठाउँ असुरक्षित भयो, तपाईँहरूले यति गरिदिनु भनेर हामी गयौँ।
कहिले जानुभएको थियो तपाईँहरू?
हामी चाहिँ यो लगभग लगभग असोज पछाडि म त्यस्तै माघतिर बिचमा गएको थिएँ।
यो भनेपछि तपाईँहरूको ठाउँमा एउटा यो चाहिँ अघिल्लो वर्षको जुन असोज 11 र 12 गतेको जुन वर्षा थियो त्यतिखेर नै असर परेको थियो यहाँ?
यो गएको वर्षको अघिल्लो वर्ष त्यतिखेरै असर परेको थियो। त्यतिखेर म गएँ अनि पालिकामा गएर चाहिँ त्यतिखेर हाम्रो गाउँ कार्यपालिकाको मिटिङ रहेछ। अनि मैले ठुलकान्छा बाजेले के गर्न आउनुभयो भन्नुभयो। अनि यस्तो यस्तो भएर आएको, हाम्रो त रेड क्रसमा पनि पहिरोको बारे पुगेको छैन रहेछ, अनि जिल्ला पनि पुगेको छैन भन्ने कुरो भएपछि उहाँले के भन्नुभयो भने तपाईँहरूको छुटेछ, मैले आज दिएको छु, रेड क्रसलाई पनि पठाएको छु, जिल्लामा पनि पठाएको छु, प्रदेश पनि पठाएको छु, कान्छारामलाई पनि पठाएको छ भन्ने कुरा गर्नुभयो। त्यसपछि म फर्केर आएँ, म काठमाडौँबाटै प्रतिनिधि गरेर आएको यसै विषयमा। अनि पछि चाहिँ फेरि लगभग लगभग जेठमा बुझ्दाखेरि रेड क्रसमा नि गएको रहन्छ, उहाँ नि परेको रहन्छ। अनि अहिले फेरि हाम्रो भाइहरू यो अस्ति तपाईँको लगभग लगभग असार जेठतिर फेरि आएर फेरि जानुभयो। त्यतिखेर पनि उहाँले गर्नु भने पछि फेरि भाइहरूले काठमाडौँ गएर फोन गरेपछि बल्ल अस्ति चाहिँ म तपाईँको यस साउनमा जाँदाखेरि चाहिँ आज 5-7 दिन भयो सिडिओ साहबले तपाईँहरू गाउँपालिकाबाट यसरी निवेदन आएको छ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि मैले रेड क्रसमा गएर सोधेँ, अनि यहाँ त पहिरै नलागेको ठाउँहरूमा चाहिँ तपाईँले 15,000 रुपियाँ पैसा दिनुभएको छ, पहिरो क्षति भनेर दिनुभएको छ, हामीलाई दिनु भएन, कुनै राजनीतिक दलको प्रतिशोध साँचेर हो कि के कारणले दिनु भएन त भनेर मैले रेड क्रस अध्यक्षलाई सोधेँ। तपाईँको पालिकाहरूले हामीलाई निवेदनै दिएको छैन भन्नुभयो। ल ठिक छ भने त्यसपछि फेरि आएर पालिका अनि फेरि यो अहिले हालकै असोजकै महिनामा 18-19 गते पानी पऱ्यो। पानी परेपछि हामी यहाँ बस्ने सक्ने अवस्था भएन। त्यसपछि मैले कुले दाइलाई फोन लागेन। त्यसपछि तेजबहादुर थिङलाई फोन गरेँ, दाइ यस्तो यस्तो अवस्था भयो, अब हाम्रो यहाँ कोही जनप्रतिनिधिहरू पनि आउनु भएन, हामी चाहिँ तपाईँको पालिका र वडामा बस्न आउँछौँ, तपाईँहरूको अब घर खाली गर्नुपर्छ भन्ने कुरा गरेपछि तेजबहादुरले के भन्नुभयो भने होइन भाइ म अध्यक्षले कुरा गर्छु भनेर उहाँहरू आउनुभयो, आएर निरीक्षण गर्नुभयो। अनि त्यस पछाडि चाहिँ कुलबहादुर दाइले के भन्नुभयो भने हामीले साइडाँडा स्कुल छेउ आसपास 23 रोपनी जग्गा सार्वजनिक छ, त्यसपछि भाइडाँडामा छ, हामीले यो तपाईँहरूलाई दिनको लागि एउटा निर्णय गरिसकेका छौँ। अब यो दसैँ लगत्तै हामी एउटा चाहिँ मिटिङ बसेर एमाले काङ्ग्रेस माओवादीबाट 3टा प्रतिनिधि वडा अध्यक्ष सदस्य बसेर तपाईँहरूलाई सहित राखेर हामी एउटा निर्णय गरेर पठाउँछौँ। त्यसपछि भूविवादितबाट अनि सिडिओ साहेब, सहायक सिडिओ साहेब निरीक्षण गर्न आउँछु भनेको छ। त्यसपछि तपाईँहरूलाई लगभग लगभग अब यही मुसिरसम्म अब पुससम्म व्यवस्था गर्दा काहीँ सार्ने सम्भावना हामीले यो गरेका छौँ। यहाँ उहाँहरूले के भन्नुहुन्छ भने अब पालिकाबाट नि त्यत्रो अधिकार छैन, अब प्रदेश पठाउनु पऱ्यो, सङ्घमा पठाउनु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
त्यसपछि हामीले कान्छाराम दाइले पनि 2-3 चोटि भेट्यौँ, यो कुरा राखिदिनु पऱ्यो हाम्रो मान्यज्यू अब सांसद भएन भन्ने त्यो कुरो आएन। युवराजजीलाई पनि भनियो, तर खुद युवराजजीको चाहिँ आफ्नै बुढी उपमेयर पनि हुनुहुन्छ, उहाँले राख्नुहुन्छ बेलगाडीको पुल, खास यत्रो बस्ती 40-50 आफ्नै गाउँपालिका उठ्न लागिरहेछ, यसको उहाँले एकचोटि कुरा उठाउनु भएन। तर उहाँहरूलाई हामीले भोट त हाल्यौँ, तर बेकार हालेछ भन्ने अहिले मनमा लागिरहेछ होइन। उहाँले त्यो बेलाहरूको पुल उठाउनु पर्दैन भन्नु खोजे होइन, त्यो नि हाम्रै हो, उठाउनुपर्छ। तर आफ्नै भूभाग यत्रो गाउँ यत्रो 40-50 घर अहिले तत्कालै लगभग यहाँ 120-30 घर छ उठ्नु पर्ने, यत्रो हुँदा उहाँले एकचोटि प्रतिनिधि गरेर बोल्नु भएन सांसद भवनमा, दुःख त लाग्छ नि, हामीले भोट हालेर पठाएको मान्छे हो। अब त्यो बेलामा जे भयो नि होइन होला, पार्टी जसको जे होला त्यो मतलब भएन, हामी त जनता हो नि, जसले भोट हाल्यो जसले जित्यो हाम्रो त उही मान्ने उही राजा हुन् होइन। अनि उहाँले पनि उठाउनु भएन, कान्छाराम दाइले पनि राख्यो उठाउनु भएन। म आफै सिडिओ कार्यालय गएँ एउटा सदस्य लिएर, सिडिओ कार्यालयले त्यही भन्नुभयो हाम्रो पनि केही अधिकार छैन, तपाईँ पालिकाले निर्णय गरेर आएपछि मात्रै हाम्रो अधिकार हुन्छ भन्ने कुरा भन्नुभयो। अहिले यत्रो पहिला अहिलेसम्म हामीले यहाँ कसैले कसैले केही राहत पाएको छैन। मैले रेड क्रस अध्यक्षलाई पनि फोन गरेँ अस्तिको दिन, ए 19 गते पछाडि हाम्रो यस्तो यस्तो भयो, तपाईँहरूकोबाट के छ, खै तपाईँहरूकोबाट यहाँ अब अनुगमन टोली आउँछ कि के रातको व्यवस्था हुन्छ कि के गरिदिनुहुन्छ कि भनेर मैले त्यो कुरा पनि राखेँ। अनि हामी अहिले चाहिँ विपदको मिटिङमा सिडिओ कार्यालयसँग जाँदैछु भन्नुभयो। त्यसपछि फेरि मैले फोन गरेर सोधिनँ। आजसम्म वडा अध्यक्षज्यू हामीले फोन गरेपछि आउनुभयो, त्योभन्दा बाहेक यहाँ कुनै विज्ञ टोली आएर अहिलेसम्म जाँचबुझ भएको छैन। यहाँ अहिलेसम्म कुनै विज्ञ टोली आएर हामीले एकचोटि भोजराज थापालाई पनि ल्याउने निर्णय गऱ्यौँ। अब भोजराज थापालाई ल्याएर एकचोटि देखाएर गरौँ भन्ने पनि निर्णय गऱ्यौँ। उहाँसँग हामीले सम्पर्क गर्ने समय हाम्रो हैसियत पुगेन, किन हामी त गाउँको मान्छे होइन। मैले त्यो पनि गरेँ। त्यसपछि तपाईँलाई मैले अस्ति नै भनेको थिएँ, त्यो बेला फेरि ठ्याक्कै पानी परेर बाढी पीडित भयो, आउने सम्भावना भएन।
अहिले फेरि तपाईँलाई मैले अहिले अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ, आउनुभयो, ठिक छ। अब हाम्रोमा के हो भने राज्यले दिन सक्ने चिज दिने हो। यहाँ ठुलगान्छा, गीता विष्ट, कुलबहादुर दाइले दिने होइन, उहाँहरूले पनि एउटा निर्णय गरेर पठाउने हो होइन। तर एकचोटि यो भूगोल हेरेर, ठाउँ हेरेर, अब पानी त फेरि यो असार भदौ असोजमा मात्रै पर्छ भन्ने छैन नि। पानी भन्ने चिज त मौसमको कुरा हो, माघ फागुन पनि पर्न सक्छ नि त। अब यत्रो छ, हामी त अब यहाँ सबै सम्पत्ति नै यही त हो, गरी खाने नै। हामीलाई काहीँ एउटा सार दियो भने, काहीँ बस्ने व्यवस्था गरिदियो भने होइन, राज्यले सक्ने दियो भने हो। हामीले त काठमाडौँमा दियो भने पनि छैनौँ, मन्थली बजारमा आए पनि छैनौँ। हाम्रै ठाउँमा सकेसम्म हाम्रै ठाउँमा राखौँ आफ्नो भोट, आफ्नो गाउँ भोटर होइन, आफ्नो गाउँवासी छोडेर जाने मन त कसलाई हुन्छ, माया त हुन्छ नि यत्रो। हामी जन्मेको अहिले 30-35 वर्ष भइसक्यो, 40 वर्ष भइसक्यो यो ठाउँमा बस्यो, हामीलाई माया छ नि त। मैले त्यही कुराहरू राख्दाखेरि कुलबहादुर दाइले भन्नुभएको छ हामी यो निर्णयहरू छिटै गर्छु भन्ने कुरा। अब अलिकति दुःख लागेको चाहिँ के भने मान्य कान्छाराम दाइलाई पनि हाम्रो भाइहरू दुई चारचोटि भेट्न जानुभयो, म त गइनँ। मैले आफूले खुद युवराज चौलागाईलाई नै भनेँ, उहाँकै बुढी मेयर हुनुहुन्थ्यो, उहाँले पनि यो कुरा उठाउन सक्नुहुन्थ्यो कि, तर यो कुरा उहाँहरूले प्रतिनिधि सभामा उठाउनु भएन कि दुःख चाहिँ दुःख लाग्छ। अब अहिले त सँगै सरकार छैन, कुलमान दाई हाम्रो छिमेकी हुनुहुन्छ, अब दाइले अहिलेसम्म सबै ठाउँमा राम्रो काम गर्नुभएको छ, सायद हाम्रो कुरा पनि सुनिदिनुहुन्छ कि भन्ने आशा चाहिँ लाग्छ, किन छिमेकी भएको नाताले।
भनेपछि अब अहिले कुरा बुझ्दाखेरि चाहिँ यो अस्तिको असोजको 18 र 19 गतिको त यो अहिलेको अवस्था भयो, भनेपछि यो पोहोरकै समस्या हो तपाईँहरूको,
अहिले पोहोरकै समस्या हामी पालिका गएको, पोहोर उपमेयर पनि आउनु भएको, मेयर पनि आउनु भएको, सबै आउनु भएर निर्देशन आएर अनुमान गर्नुभयो, तर यसको कुनै पनि उत्तर आएन कि उहाँले कुनै प्रोसेस पनि चाल्नु भएन पोहोरको साल।
यहीँ आउनु भएको थियो, निरीक्षण गर्न आउनु भएको थियो एकपल्ट।
अहिले चाल्नु भएको छ, ठिक छ, चाल्नु राम्रो राम्रो हुन्छ, नराम्रो हुन्छ, पोहोरको साल चाल्नु भएन। अहिले चाहिँ उहाँहरूले हामीले योसम्म गरेका छौँ भाइ भन्ने कुरा गर्नुभयो, खुसी लाग्छ। यति भन्दा नि
भनेपछि अहिले चालेको यो कदम चाहिँ पहिला नै चालिदिनु भएको भएदेखि चाहिँ अझ
भएको भए यसपालि हामी यहाँ यति जोखिमले बस्नु पर्दैन थियो भन्ने हाम्रो गुनासो हो। हाम्रो त तपाईँ के छ भने अब यो पहिरो गयो भने पनि यहाँ 2 हेक्टर भूकम्प आए पनि जान्छ, तपाईँको अब पानी आएर भत्किनुपर्छ भन्ने डर छैन नि त। अथवा 2-4 हेक्टर भूकम्प आयो भने यहाँ भाग्ने अवस्था कोही छैन। यहाँ कसैको फेरि घर छोडेर बारीमा टर्रो हाल्नु भन्ने पनि अवस्था छैन, बारी चिरेफारा छ होइन त। अहिले त्यो अवस्था केही पनि छैन। अब हामीलाई त अहिले यतिखेर पैसा चाहिए पनि होइन, हामीलाई यो जस्ता चाहिए पनि होइन, चामल चाहिए पनि छैन, हामीसँग खाने मकै छ, हाम्रो यहाँ कसैलाई बाँध्न दुःख छैन, तर हामीलाई चाहियो बस्ने ठाउँ, अलिक व्यवस्थित ठाउँ बस्नलाई चाहियो हामीलाई। हाम्रो माग भन्ने चाहिँ यति हो। तर अब अहिले चाहिँ मलाई के आशा लाग्छ भने अब कुनै राजनीतिक दलको नभएर कुलमान दाईसँग अलिक बढी आशा छु म। उहाँले चाहिँ सायद आफ्नो ठाउँ, हाम्रो त वल्लो गाउँ र पल्लो गाउँ जन्मथलो केही गरिदिनुहुन्छ कि भन्ने पनि आशा छ। अब पालिकाले अगाडि बढाउनु पऱ्यो यो कुरामा होइन। मैले अर्को के पनि भनेको छु वडा अध्यक्षज्यूलाई भने हामी जानुपर्छ कुनै ठाउँ भने हामी युवाहरू बुढाहरू जान तयार छौँ, तपाईँहरूले अब त्यो जानुपर्छ, यहाँ हामीले सकेनौँ भाइ भन्नु चाहिँ पऱ्यो। तर तपाईँहरूले पोहोर अलि नगरिदिएको भएर गुनासो हो। रेड क्रसमा चाहिँ मेरो अलिकति ठुलै गुनासो छ। फेरि कुनै राजनीतिक प्रतिशोध साध्नुभयो कि, किनभने रेड क्रस भनेको त सबैको साझा हो नि त। तपाईँले जागिर खानुभयो होला, कुन पार्टीको हुनुहुन्छ हामीलाई मतलब भएन, तर तपाईँ त सरकारको जागिर खायो हो नि त। तपाईँले मैले 18-19 चोटि खरगसी आउनु पर्थ्यो नि त, पर्दैन थियो। तपाईँले पोहोरको साल पनि मैले त्यो जानकारी गराएको थिएँ, पालिकाले त्यो दिएन हामीलाई थाहा भएन। तपाईँले पालिकाले किन पठाएन भने आएर त कुरा गर्न सक्नु पऱ्यो नि। अब अस्ति पनि फोन गरेँ, उहाँले मिटिङ बस्नु भएको छ भन्ने कुरा गर्नुभयो होइन। यो विषयमा चाहिँ अलिक दुःख लाग्छ क्या।
तपाईँहरूलाई चाहिँ के लाग्छ यो अहिलेको भन्दा जस योभन्दा अगाडिको जुन तपाईँहरूले जति पनि पहल गर्नुभयो त्यो चाहिँ के कारणले गर्दाखेरि चाहिँ उहाँहरूले व्यवस्था गरे जस्तो लाग्यो?
अब उहाँहरूले के सोध्नुभयो होला नि, पहिला पनि पहिरो लाग्ने ठाउँ हो, अब यो अहिले नि लाग्यो केही हुँदैन भन्ने सोध्नुभयो, अथवा उहाँहरूले गर्दै गर्दै जाँदाखेरि गर्नलाई सक्नु भएन, त्यो त हामीले देखेको छैन। अब कुनै राजनीतिक प्रतिशोध नसाँचियोस्, मेरो भनाइ यति मात्रै हो। हामी जनता हो, यहाँ अब माओवादीको नेता एमाले भएर पनि चुनाव लडेका छन्, भोलि हामी काङ्ग्रेस होला माओवादी पनि हुन सक्छौँ होइन। यो कुराहरूलाई प्रतिशोध नसाध्नुहोस् तपाईँ कुनै पार्टीले नि।
अब यति भइरहँदाखेरि चाहिँ मैले चाहिँ तपाईँहरूलाई के अनुरोध गर्न चाहेँ र के भन्न चाहेँ भने तपाईँहरू होला कुनै तपाईँहरू पनि कुनै पार्टीप्रति आस्था विश्वास राख्नुभएको होला, भोट दिनुभएको होला, तपाईँहरू एउटा सम्भव, तर तपाईँहरूले धेरै ठाउँमा भन्नु भइसकेको रहेछ, कान्छाराम तामाङलाई भन्नुभएको रहेछ, युवराज चौलागाईलाई भन्नुभएको रहेछ, पालिका सबैलाई भन्नुभएको रहेछ, जो जति पनि राजनीतिक दलबाट जनप्रतिनिधि भएर उहाँहरू जानुभयो।
आशा त छ। अहिले मै हुँ भने दुई तिहाईको सरकार त ढाल्दै जेनजीहरूले चाह्यो भने हाम्रो पालिका त केही पनि होइन होइन, हामी चाह्यो भने भोलि गर्न सक्छौँ नि, तर त्यस्तो सोच चाहिँ होइन। तर आशा लाग्छ अब उहाँहरू चेन्ज हुनुहुन्छ होला, गर्नुहुन्छ होला भन्ने चाहिँ आशा लाग्छ।
मैले भन्नु खोजेको तपाईँहरू एउटा स्वतन्त्र नागरिक भएर चाहिँ किन बस्नु, तपाईँहरू स्वतन्त्र भएर पनि त यो ठाउँको नागरिक हुन सक्नुहुन्छ नि त।
होइन, अब हामी त त्यही हो, हामी कुनै पार्टीमा रहँदैनौँ। हाम्रो यो बेल्ट अब जति छौँ नि हामी कुनै न माओवादी रहन्छौँ न एमाले न काङ्ग्रेस। जो पढलेख गरेर विद्वान मान्छे आउँछ हामी उनीहरूलाई भोट हाल्छौँ। हामी यो अब कुनै हामीलाई पार्टी सार्टी पैसा छैन, पढलेख गरेर मान्छे आउनुहोस् हामी इमानदार साथ भोट हाल्छौँ। तर अहिले भएको वडा गाउँपालिकाले के गर्नु पऱ्यो भने बस्ने व्यवस्था गरिदिनु भन्ने कुरा हो होइन। हामीले पनि पहिला बुझेनौँ, एउटा एउटा पार्टी एउटा आस्थामा सबै बाउ बाजेदेखि लागेको लाग्नुपर्छ भन्ने लाग्थ्यो, तर अहिले आएर त्यो होइन रहेछ नि त। कुलमान दाई कुनै पार्टीको नभए पनि त हुनु राम्रो हुनु पऱ्यो क्या, इमान्दारी त हुनु पऱ्यो भन्ने कुरो अब अहिले हामीले पार्टी सिक्यौँ नि त। त्यही भएर अब हामीलाई कुनै पार्टीसँग सम्बन्ध छैन। हामी भोलि राम्रो माओवादीबाट पढलेख आयो भने हाल्न सक्छौँ, काङ्ग्रेसबाट आयो भने सक्छौँ, स्वतन्त्रबाट आए पनि सक्छौँ। मात्रै पढलेख गरेर बुद्धिजीवी छान्ने हो।
हामीले गर्ने त्यति मात्रै हो। अहिले तपाईँहरूले हामीलाई कुनै राजनीति प्रतिशोध आग्रह नसाधिनुहोस्। अहिले यत्रो पहिरो लाग्यो, पोहोर असोजसम्म त्यत्रो पहिरो लाग्यो, न यहाँ काङ्ग्रेस एकजना मान्छेले कसैले फोन गरेर के छ भनेर सोध्नुभयो, न माओवादीलाई सोध्नुभयो, न एमालेकोले सोध्नुभयो, कसैले सोध्नु भएन कि। यहाँ भोट त सबै हामी यहाँ सबै एउटै पार्टीको मान्छे त छैन होला होइन, तर उहाँहरूको कर्तव्य हो नि त। ए तपाईँहरूले हामीलाई यसो गरेर हामीले तपाईँहरूलाई यसरी माग्न आउँछौँ, के छ गुनासो आउँदै आउनुपर्ने हो नि त।
अब चाहिँ यहाँ कति कति घर धुरी हुनुहुन्छ तपाईँहरू यहाँ?
लगभग अहिले हाम्रो यहाँ मेरो अन्दाजमा 120-30 धुरी छ सार्नुपर्ने। अहिले तत्काल सार्नुपर्ने चाहिँ जिल्लाबाट प्रतिनिधि गरेर आएर सिडी साहब अनुगमन टोली भूवृद्धि आएर कति सार्नुपर्ने हो। यहाँ मैले यति घर भन्न मिल्दैन, किन पक्षपात गरे जस्तो हुन्छ।
हजुर हजुर।
उहाँहरूले आएर अनुमान गरेर
तर यहाँ जति पनि बस्ती छ क्षति चाहिँ धेर थोर सबै ठाउँमा क्षति भएको छ।
सबै ठाउँमा छ। लगभग अहिले हाम्रो अन्दाजमा 110-15 घरलाई नै लिस्टमा राख्नुपर्छ। तर अहिले अब कति दिन मिल्ने, कति बस्न मिल्ने नमिल्ने चाहिँ उहाँहरूले अनुमान गर्ने कुरा हो। मैले अहिले यति घर दिन मिल्छ भन्न नि मिल्दैन, पक्षपात गरे जस्तो हुन्छ गाउँमा होइन। तर मेरो अन्दाजमा 110-20 घरलाई असर छ। अहिले यहाँ हालसाल देख्दा 30-40 घर चाहिँ बस्नै नमिल्ने हो।
अब अहिले चाहिँ अब ठिक छ, तपाईँको यो कुरा हामीले बुझ्यौँ सुन्यौँ र तपाईँको कुरा सुनिरहँदाखेरिमा तपाईँले यहाँ भएको समग्र चाहिँ यहाँको बस्तीको विषयको समस्याको र हिजो गरेको पहलको विषयमा र अब के हुनुपर्छ भन्ने विषयमा तपाईँले जानकारी दिनुभयो। र अब चाहिँ हामी तपाईँहरूको केही तपाईँहरूको घर घरमा गएर के कति क्षति भएको रहेछ त्यो पनि हामी हेर्नेछौँ। अब तपाईँको नाम भनिदिनुहोस् त।
मेरो गणेश खत्री।
गणेश बहादुर खत्री।
हजुर
तपाईँको घर चाहिँ अहिले यो भत्किएको यो तपाईँको घर हो?
हजुर,
यो चाहिँ यो पालि भत्किया कि पहिलाको वर्षाले, अस्तिको वर्षाले गर्दाखेरि भत्किया हो?
यही पालि भत्कियो। हजुर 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 हजुर, खेती भएन हजुर,
केही क्षति भयो कि भएन अरू? के यहाँ तपाईँहरू बस्ने गर्नुभएको थियो कि थिएन?
बस्ने चाहिँ गरेको थिएन।
बस्ने गर्नुभएको थिएन भनेपछि कुनै पनि अरू क्षति भएन, घर चाहिँ भत्कियो है।
घर मात्रै भयो क्या, अरू खेती भएको छैन।
त्यसो अनि यतापट्टिको यो गोठ त्यो पनि यही पालि भत्किया हो?
यतापट्टि गोठ छ। हजुर, यही पालि भएको थियो, यो अहिले दिनु भएको थियो, त्यो भोलिपल्ट भएको थियो।
अनि के छ यहाँ अहिले कोही त्यस्तो निरीक्षण गर्न आउने अथवा तपाईँहरूलाई चाहिँ केही चाहिँ राहतहरू दिने त्यस्तो केही भएको छ कि छैन?
अब केही भएको छैन हजुर। अब यहाँ नेसनल त्यो वडाको अध्यक्ष आयो, अनि फेरि अरू चाहिँ आएको छैन।
हजुर, के भन्नुभएको छ उहाँहरूले?
उहाँहरूले खै अब यो हामीले दिएर गर्ने कुरा पनि केही भएको छैन, जे हुने कुरा पनि केही छैन। अब यो परदेशीले के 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 भन्छन् उनीहरूले भनेको कुरा सुने हजुर।
हजुर
हामीले चाहिँ यहाँबाट दिने केही ऊ छैन भनेर भनेको छ।
ठिक छ। अहिले यो चाहिँ बर्खा हो, यो प्राकृतिक विपत्ति हो, तैपनि अब तपाईँहरूको यसरी क्षति भएको छ, के अपेक्षा, कोसँग के अपेक्षा छ तपाईँको चाहिँ, के यस्तो भइदिए हुन्थ्यो भन्ने के छ?
अब रात पाउनु पाए अन्त सार्न पाए हुन्थ्यो भन्ने कुरा हो नि हजुर।
मतलब बस्ती नै अन्त बसाइ नै अन्त सर्न पाए हुन्थ्यो भन्ने हो?
हजुर हजुर, अब यो सबै उनी सरिसक्यो होइन, अनि सर्दाखेरि अब अन्त सर्न पाए हुन्थ्यो भन्ने हो।
हजुर। बुवा तपाईँको नाम भनिदिनुहोस् त।
मिनबहादुर खत्री।
मिनबहादुर खत्री। तपाईँ बस्नुहुने घर चाहिँ यो दुइटा हो? यो दुइटै घरमा तपाईँहरू बसोबास गर्दै आइरहनु भएको थियो। यो चाहिँ कुन यो भूकम्प गइसकेपछि बनाएको घर हो यो? त्यो त्यहाँ तपाईँहरू बसोबास गर्दै आइरहनु भएको छ है? यो भूकम्प प्रतिरोधात्मक घर, भूकम्पको घर बनाउनु भयो भने तपाईँहरूले यो पनि यहाँ अहिलेको यो कस्तो, यो पोहोरको वर्षाले गएको हो कि अहिले पानी परेको?
हजुर, अहिलेको
अहिलेको पानी परेको हो? यहाँ चर्केर गएको रहेछ है।
सबै
त्यहाँ देखाइदिएँ यहाँ दर्शक तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भूकम्प प्रतिरोधात्मक घर उहाँहरूले जुन बनाउनु भएको छ त्यही घरमा समेत यो वर्षाको कारणले गर्दाखेरि चाहिँ यहाँ यस्तो अवस्था रहेको छ। पानी छिरेर यो भाँसिएछ होइन, यहाँनिर भाँसिएको रहेछ र भाँसिएर यतापट्टि चर्केर यसरी गएको यहाँ हामीले देख्यौँ। र अहिले यहाँ तपाईँहरू बस्न सक्ने अवस्था छै छैन?
अहिले यहीँ बस्नु पऱ्यो, अब अन्त ठाउँ छैन।
अहिले यहीँ बसिरहनु भएको छ होइन अझै पनि? त्यो उतापट्टि घर चाहिँ के के क्षति भएको छ?
अब क्षति भन्ने त अब भनौँ नभत्किकन भत्क्यो भनौँ, भत्किँदा अब चाहिँ जानु नहुने भएर आज मौरी त्यो यस्तो साह्रो भनेर
4 लाख भनेपछि अब त्यो घरमा तपाईँहरू बस्ने अवस्था छैन। त्यहाँबाट अस्ति पानी पर्ने बेलासम्म पनि त्यही नै बस्ने सुत्ने गर्नुहुन्थ्यो हो।
जाने अवस्था छैन।
तपाईँहरूको अपेक्षा चाहिँ के छ, यसो भइदिए हुन्थ्यो भन्ने के लागेको छ?
अब त हामी त यहाँ बस्ने त 10 मुना 1 मुना पनि छैन। अब किन छैन?
छैन है।
अब यो हिजो बेलुका जस्तो पानी आयो भने भरे नि यो घर भत्किहाल्छ, हामीलाई खिचिहाल्छ, राति भएको भने कहाँ जानु?
हजुर।
अब कुरो त्यही हो।
अनि तपाईँहरूको अपेक्षा के छ, तपाईँहरूको आश के छ?
अब आज त अलिकति जग्गा पाउनु पाएँ, अलिक उ गर्नु पाएदेखि, अन्त सर्न पाएदेखि, अब घडेरी मात्रै पाउनु पाएदेखि त चर्न भन्ने जहाँ गर्ने हुन्थ्यो भन्ने धारणा। अब जग्गा नि कमाउनु त नहुने भइसकेको छ।
यो ठाउँै छोडेर अन्त जाने भन्ने हो कि अथवा घर छाडेर चाहिँ वरपर अरू जग्गामा चाहिँ फेरि यसै घर बनाएर बस्न सक्ने अवस्था के हो?
ठाउँै छोड्नु पाए त आनन्द। यो ठाउँमा त यो सरकारी गरेर हामीलाई त अर्को ठाउँमा यति दिए पनि हामीलाई त हो नि।
भनेपछि यो ठाउँमै बस्न चाहिँ अब तपाईँहरूलाई डरमर्दो अवस्था भयो, डर त्रासपूर्ण अवस्था रह्यो होइन? आमाको नाम भनिदिनुहोस् त।
मेरो उहाँ त लामाले राखेको सन्जरा अनि नागरिकतामा चाहिँ माइली राखेको छ, साइली साइली।
हजुर, माइली साइले। अनि यो अहिले तपाईँको जुन यो घर चर्केको छ नि, यो कहिले चर्क्या हो?
पोहोर बढी चर्केको, अहिले झन् धेरै गयो कि सर।
भनेपछि पोहोर जुन पोहोरको असोजको 11-12 गते जुन पानी परेको थियो त्यतिखेर चर्किएको थियो।
हो हो
अस्तिको फेरि असोजको यो 18-19 गतेको पानी पर्नाले गर्दा झन् थप चर्क्यो हो।
हो,
यो घरमा भनेपछि पोहोरदेखि नै बस्न छोड्नु भएको थियो कि बस्दै आइरहनु भएको थियो?
यसपालिदेखि छोडेको।
अस्तिदेखि छोड्नु भयो पानी परेदेखि। त्यो पोहोर
पानी पऱ्यो भन्दा अगाडि माथि सरेको।
माथि सरिसक्नु भएको थियो। अनि यहाँ चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरूले?
यहाँ त के गर्नु, अस्तिसम्म त घाँस राख्दै थियो, कुखुरा थुनेको थियो, बाँड के अरे उ गरेको थियो, त्यहाँदेखि छोड्यो। अब त डर लागेको छैन त आमा, म एउटा छ अनि त्यहाँबाट न राति लाने हो कि दिउँसो लाने हो थाहा छैन।
कतिको डर लागेको छ तपाईँहरूलाई? ए 2070 सालमा बनाएर रहेछ ल, 70 साल 11 महिना 20 गते बनाएको रहेछ, 12 वर्ष जति भयो। र यो घर चाहिँ अहिले पोहोर असोजको 11 2081 सालको असोजको 11 र 12 गतेको वर्षाले अलिअलि चर्केको थियो भने अस्ति यो 82 साल असोजको 18 र 19 गतेको वर्षाले झन् बढी चर्किएको रहेछ। र यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो यहाँ यतापट्टि यो पर्खाल पनि पर्खाल यो भर्याङ पनि यो यहाँ छुट्टै छुटिसकेको छ र त्यता पनि चर्केको छ, भित्रको त्यस्तै अवस्था छ र
चोटामा हेर्नु त झन् यति उहाँ चोटै छुटिसक्यो।
चोटै छुटिसकेको अवस्था छ। र यो घरको चोटामा पनि यहाँनिर चाहिँ भत्केको छ, असर परेको छ भनेर भन्नुभएको छ आमाले। हामी यहाँ पनि हेर्दैछौँ।
यहाँ हेर्नु सर, अस्तिसम्म त पलङहरू थियो, पलङहरू निकाल्यो।
यहाँ पलङहरू राख्नु भएको थियो, निकाल्नु भयो।
निकाल्यो।
निकै नै डरमर्दो अवस्था छ यहाँनिर, निकै जोखिम छ। आमा त्यति पर नजानु ल, आउनु यता आउनु अहिले। यहाँ चाहिँ यो घरै यो जुन छुटेको अवस्था छ र यस्तो बिजोको अवस्था रहेको छ।
कुन दिन जान्छ भन्ने थाहा छैन।
अनि यहाँ मुनि वस्तुहरू राख्नु भएको छैन अहिले? अहिले वस्तुहरू पनि हो।
अस्तिसम्म त कुखुरा राखेको थियो बिहान बिहान।
यहाँ यो अस्ति यहाँ मान्छे सुत्ने बस्ने केही गर्नु भएको थियो कि थिएन? ल अब अहिले यहाँ
अस्ति नै थियो, छोड्यो।
अहिले त छोडेको नि सर।
पहिला कहिले चाहिँ बस्नु, कति पहिला बस्नु भएको थियो? पोहोरको पानी आउनुभन्दा बेलासम्म बस्नु भएको थियो?
अस्ति बसेको थियो।
बस्नु भएको थियो है। पोहोरको पानी आउँदाखेरि अलिकति चर्कियो, त्यहाँ पछि तपाईँहरू बस्न छोड्नु भयो।
यसपालि त
अहिलेको पानी आएपछि झन् बढी चर्कियो होइन त।
हो,
ल अब यहाँ तपाईँहरू नबस्नु होला, तल यहाँ बस्नु भएर पनि केही पनि नराख्नु होला,
घाँस राखेको थियो हिजो अस्ति, अहिले त घाँस पनि राख्दैन, म त डर लाग्यो।
केही पनि नराख्नु र तपाईँहरू यहाँ नबस्नु, बस्नु भयो पनि नराख्नु र मान्छे पनि नबस्नु है।
नबस्ने।
सुरक्षित त्यहाँ तपाईँहरू बस्नको लागि माथि भूकम्पको घर रहँदै रहेछ, त्यहीँ बस्ने गर्नु है त।
हो, त्यो भूकम्प घर पनि उतापट्टि पनि भाँस्यो, यतापट्टि पनि भाँस्यो, भाँसेको छ कि यहाँ हेर्न नि, यता घर पछाडि उतापट्टि हेर्नु।
ल ल आउनुहोस् न। भूकम्प घर पनि भाँसिया छ, उयो घर पनि भाँसिया छ। ल आउनु त, आउनु, ल आउनु, त्यो पनि हेरौँ।
त्यही हो, सबैको त्यही हो।
यहाँ पनि भाँसिया छ। यो घरमा बस्दै आएको होइन आमा तपाईँ?
हेर्नु त त्यहाँ।
आउनु ल। ए तपाईँ यो घरमा बस्दै आइरहनु भएको थियो होइन? अहिले पानीले यो भूकम्पको घर
लु हेर्नु त यहाँ।
पानीले यो पनि भाँसिया छ है।
ल
ए यहाँ पनि पानी परेर भाँसिएको रहेछ।
ल,
ल अहिले उहाँहरू जुन यो भूकम्प प्रतिरोधात्मक घरमा बस्दै आइरहनु भएको रहेछ र यो पनि अहिले भाँसिएर जोखिमको अवस्था रहेको छ, डरमर्दो अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब यो ठाउँै सर्न पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको अपेक्षा रहेको छ होइन त आमा?
चाँडै सर्न पाए त हुन्थ्यो नि सर हामीलाई त।
ल अब
राति निन्द्रा लाग्दैन, पानी हिजो बेलुका त त्यत्रो पानी पऱ्यो, म त आमामा कम डर लागेको छ त, अझ एकछिन पऱ्यो हरायो।
हो है दर्शकवृन्दहरू, केउरानीकै एउटा भूभाग जहाँ चाहिँ अस्तिको असोजको 18 र 19 गतिको जुन अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ यहाँ पहिरो गएको ठाउँ हो र यो पहिरो गएको ठाउँमा हामी आइपुगेका छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जमिन पुरै भाँसिएको छ। यो भाँसेर यहाँ तल खाल्डो परेको अवस्था छ। यहाँको यो माटोहरू र यहाँको यो चाहिँ यो जुन जमिन छ यो तल भाँसिएको अवस्था छ। बारीहरू सबै गएको छ त्यहाँ?
सबै गयो हेर्नु, त्यो केराहरू सबै लडायो त्यो अहिले त्यो देखियो नि, त्यो इस्युस गाडी नि त्यो सबै पहिरो लाग्यो, त्यहीँ गएर हेर्नु नि मिल्छ त्यो।
हजुर हजुर। भनेपछि यहाँको मानिसहरूको चाहिँ खेतीयोग्य जमिन पनि कुनै बाँकी छैन, कसैको पनि जस नगएको भने कसैको छैन, भाँसिएको छ यताबाट।
त्यो खेत हो पहिला। यहाँ हेर्नुहोस्, यहाँ हालत पुरै अहिले अब पहिला मान्छे
तपाईँको नाम भनिदिनुहोस् त।
दुर्गाबहादुर खड्का।
दुर्गाबहादुर खड्का। यो कहिले बनाउनु भयो यो घर?
यो भूकम्पमै बनाएको, भूकम्प राहत आउँदाखेरि।
भूकम्प प्रतिरोधमा घर हो।
हजुर,
ए अनि अहिले यो तपाईँको यो घरको यो उनै भयो के अरे जग्गै छुटेछ है, भाटिएछ।
जग्गै छुट्टी छ, उता भाँसिएर गएको छ। राति सुत्न पनि एकदम डर लाग्ने गरेर सुत्नुपर्छ होइन त। अब योभन्दा कुनै विकल्प पनि छैन, जाउँ भने कहाँ जाउँ होइन।
यो अहिलेको पानीले कि पोहोरको पानीले यस्तो भयो
अन्त पोहोरको पानीले अलिअलि भएको थियो, अहिले पानीले त भुसुक्कै पार्छ।
हो? अहिले तपाईँहरू कता यहीँ बसिरहनु भएको छ कि अझै पनि यहीँ बसिरहनु भएको छ?
यहीँ बसिरहेको छ, हेर्नु डरलाग्दो छ, हेर्नुहोस् है, चोटा हेर्नुहोस्, खाट पनि ओह्रालो परेको छ होइन त।
को को बस्नुहुन्छ यहाँ तपाईँहरू?
म छु, मेरो श्रीमती छ होइन।
दुईजना। ऊ यहाँ हेर्नु त, यहाँ भित्र आएर हेर्नु त,
ल हुन्छ एकछिन है त। र दर्शक महानुभावहरू, उहाँको घर यो भूकम्प प्रतिरोधात्मक घरमा समेत अस्ति परेको पानीले धेरै नै क्षति पुगेको छ। यो घर भाँसिएको छ भने यो जग छुटिएको छ, भित्र गएर हेरौँ ल। यो त भाँसिएछ है, यहाँ भाँसिएर यो चाहिँ छुटिएछ।
पुरै भाँसिएको,
यहाँ मान्छे बस्न सक्ने अवस्था छैन, यहाँ निकै नै बिजोग अवस्था रहेको छ। र अस्तिको पानीले गर्दाखेरि चाहिँ पोहोरको पानीले अलिअलि असर गरेको थियो भने झन् अस्तिको यो 18 असोजको 18 र 19 गतिको पानीले गर्दाखेरि यहाँ धेरै नै असर पुगेको छ। यहाँ यो घरै भाँसिएको छ, यो गाह्रोहरू छुटिएको अवस्था छ। भनेपछि अब यहाँनिर चाहिँ उहाँहरू यो घरमा बस्न सक्ने अवस्था छैन, उहाँहरू निकै नै त्रसित हुनुभएको छ, उहाँहरू डराउनु भएको छ, कुन बेलामा के हुन्छ भन्ने यहाँ चाहिँ डरमर्दो अवस्था छ। अनि अब तपाईँहरूको अब यस्तो क्षति भएको रहेछ, तपाईँहरूको आशा अपेक्षा चाहिँ के छ, के भइदिए हुन्थ्यो भन्ने छ कि कोही कसैलाई केही भन्न मन लागेको छ?
आशा त त्यही पालिकाबाट के राहत पायो भने हामीलाई त्यही एउटा आशा छ, अरू त कुनै आशा छैन।
हजुर, यो ठाउँमा बस्न त अब यो योग्यता छैन, अब के गर्नु, तपाईँहरू यही ठाउँबाट चाहिँ अन्त सर्न पाए हुन्थ्यो भन्ने छ कि अथवा यतै वरिपरि चाहिँ केही बनाएर बस्न पाए हुन्थ्यो भन्ने छ?
हजुर, यहाँ वरिपरि त बस्ने लायक ठाउँै छैन हजुर, होइन त। हामीलाई अन्तै पाए कहीँ यसो टाउको लुकाउने ठाउँ पाए हुन्थ्यो। त्यो त पानी आएको बेलामा हामी डराइ डराइ सुत्नुपर्छ यहाँ, एकदम अहिले जाला कि के होला भनेर। त्यस्तै राति पऱ्यो भने त हामी कहाँ जाने, लाइट पनि बन्द हुन्छ त्यो बेलामा होइन त, एकदमै आपत हुन्छ रातिको बेलामा।
हजुर,
बिहान बेला त यसो भागौँला भन्ने ऊ छ, राति बेला त कुनै उपाय छैन।
जस्तो तपाईँहरू यो ठाउँमै बस्न नसक्ने अवस्था भएको अब
हजुर हजुर, ठाउँमा बस्नै नसक्ने अवस्था भइसक्यो। तपाईँले देखाउँछु यहाँ हेर्नु न, आँगन पुरै चिरै चिरै परेछ यहाँ, पुरै यता पनि चिरै चिरै छ,
पुरै भाँसिएर यो बराबर माथि
यो बराबर थियो नि सर,
पुरै यो बराबर थियो यो।
अग्लो त यो
ए यो नै भाँसेर गयो।
यदि कतै टहरा हालेर बसौँ भने नि त्यो स्थिति छैन।
यो कहिले अस्तिकै पानीले हो यो?
पोहोरको पानीले पनि अहिले पानीले पोहोर अलिअलि थियो, अहिले झन् बढी भयो। यहाँ बस्नै नभएपछि चिरा चिरा भयो।
ल बाबाको नाम भनिदिनु तपाईँको?
मेरो फट्टाबहादुर खड्का हो।
फतेबहादुर खड्का। हजुर, यो अस्तिकै पानीले गर्दा यो यहाँ यस्तो चिरा चिरा परिसकेको छ।
सबै चिरा चिरा यो झ्यालै ढल्केर यस्तो भएपछि, ढोकै ढल्केर यस्तो भएपछि
यो घर त निकै पुरानो जस्तो, कति वर्ष पुरानो घर हो यो?
मेरै पाला बनाएको हो।
तपाईँको पालामा कति वर्ष जति पुरानो भयो यो?
बस 50 वर्ष जति भयो बनाएको।
50 वर्ष हो। अनि भूकम्पमा पनि केही भएन यो,
भूकम्प पनि केही पनि भएन, पानी पहिरोले गर्दाखेरि यसलाई अवसर गर्यो।
तर अस्तिको पानीले चाहिँ यसलाई असर गर्यो होइन त?
अहिले यो मेरो यो टाउको ठोकिँदैन थियो यहाँ, अहिले यो लप्पै बस्दै लच्केरै आइसक्यो।
ए अनि हो है, लचिसकेको ठिक छ, हामी बाहिर बसेर कुरा गरौँ।
यहाँतिर हेर्नु न, यो भित्र सबै फोटो लिनु, यहाँ एकदमै चिरा चिरा भइरहेछ।
हजुर हजुर। अनि तपाईँले भूकम्प प्रतिरोधक घर बनाउनु भएन?
त्यो बनाएको छुट्टिँदाखेरि भाइलाई पर्यो,
भएन पऱ्यो। ए तपाईँहरू सँगै हुनुहुन्थ्यो?
सँगै हो।
ए भनेपछि उतापट्टिको भाइ, तपाईँ यतापट्टि दाइ है। ल ठिक छ। अब चाहिँ तपाईँहरू अहिले पनि यहीँ सुतिरहनु भएको छ क्या?
यही हो।
अब यो यस्तो भइसकेपछि त अब त नसुत्नु न तपाईँहरू।
अब पालिकाले एउटा पालसम्म त दिँदैन, के चाहिँ गर्नु भने त हामीले।
पानीले यो सबै छुटिसकेको छ, भाँसिसकेको छ।
यो त छुट्टी गाडी र यो गाह्रो यति थियो, यतिमा थियो यो गाह्रो, यसरी मान्छे भेट्दैन थियो। यो ऊ अहिले सर्टकै भाँसिएर यस्तो भयो।
ऊ यहाँ यस्तो भयो।
अब अहिले यस्तो जोखिम अवस्था छ, घर पनि निकै पुरानो भइसकेको रहेछ। अनि तपाईँ अब यही घरमा बसे त अरू कुनै ठाउँमा यसो चाहिँ अन्त कतै बस्न पाए त हुन्थ्यो नि त, बस्नु आयो हुन्थ्यो नि त। अनि
खै सरकारले कहीँ हेरे देखाउनु गएर बस्नु त होला नि, नभए नहेरे कहाँ गएर बस्नु, सुक्खा पैसा छैन गोजीमा
अहिले तपाईँहरूको यो अवस्था देखेर चाहिँ यहाँ कोही जनप्रतिनिधिहरू आउने अथवा कोही अन्य निकायबाट कोही व्यक्तिहरू आउनु भएको छैन यो निरीक्षणको लागि?
छैन। जिल्लाबाट कोही पनि आएको छैन, पालिकाबाट पोहोर पनि आएको थियो, अस्ति पनि आएको थियो, जतिचोटि आए पनि त्यो केही पनि हेर्ने होइन। यस्तो भएको छ, एउटा पालसम्म लाल भनेर देखाएन हामीलाई। यस्तो बिजोग गरेर बसेको छौँ, घर भत्किन लागेको छ।
तपाईँको नाम भनिदिनु त।
मेरो नाम जुनु रायमाझी हो। म हजुर
हजुर, यहाँ अहिले यो जुन ठाउँ तपाईँहरू यहाँ टहरा बनाएर बस्नु भएको छ नि, यहाँ बस्नु भएको कति भयो?
यहाँ बसेको एक वर्ष हुन लाग्यो। पोहोर असोज एक वर्ष भयो। पोहोर असोजमै बेसरी झरी परेर हामी चाहिँ रातको 12 बजे नै दाईहरू गएर अनि हामीलाई लिएर आउनुभएको हो यहाँनिर। अनि घरमा बस्न नहुने अवस्था भएर पानी पसेर घरभित्र अनि हामी यहाँ माथि आएको। यहाँ चाहिँ सानो बालक बच्चा छ, बुढाबुढी बाबाआमा हुनुहुन्छ, गाह्रो छ यहाँ बस्न चाहिँ।
यहाँबाट कति टाढो छ तपाईँको घर?
यहाँ तल, यहाँबाट 5-7 मिनट तल हो।
पोहोरको पानीले चाहिँ, पोहोरको असोजको 11 र 12 गतेको पानीले चाहिँ त्यहाँ घरमा बस्न नहुने भइसकेको पछाडि चाहिँ तपाईँहरू यहाँ आएर टहरा बनाएर बस्नुभएको। यो जग्गा चाहिँ कसको हो?
हजुर,
तपाईँहरूको आफ्नै हो कि अरू कसैले दिनुभएको?
यति यो जग्गा अलिकति चाहिँ हाम्रै हो, जति पनि यति मात्र हो, हाम्रो त्यो देखेको जति मात्र हो। यहाँभन्दा माथितिर चाहिँ हाम्रो होइन। हाम्रो यहाँ तिउन तरकारी लगाएर खाने ठाउँ छैन। जति जग्गा जमिन छ, जति तलै छ। यहाँ चाहिँ हाम्रो अलिकति तरकारी टिप्न पनि हामी तलै जानुपर्ने छ, तर अब तल जाने अवस्था नै छैन, बाटै छैन। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँभन्दा तलतिर छैन, तल जाने अवस्थै छैन।
पहिरो गएर घर जाने बाटै छैन अहिले। यो अस्तिको पानी परिसके पछाडि तलतिर हेर्न जानुभएको भएन तपाईँहरू?
गएको हेर्न जाँदाखेरि पहिराले पुरेर बगाउने हो कि भन्ने चाहिँ एकदम समस्या छ, जान सक्ने अवस्था छैन। जताततै कान्लो भत्किया छ, बाटै छैन, चिरा चिरा परेको छ क्या, फर्केर आउने हो कि होइन भन्ने एकदम अप्ठ्यारो परिस्थिति छ। अनि
के भन्न चाहनुहुन्छ, कसैलाई के भन्न मन लागेको छ यस्तो अवस्थामा?
अब यस्तो अवस्थामा हजुरहरूले हामीलाई सकेको सहयोग गर्नुहोस्। हामीले पनि हामी देशको नागरिकको हैसियतले पनि हजुरहरूले हामीलाई सकेको सहयोग गर्नुहोस्। हामीले नि हाम्रो तर्फबाट हामी पनि नागरिक हो, हामीले पनि केही गर्न सकेको ठाउँमा हजुरहरूलाई सक्दो सहयोग गर्नेछौँ। अब अहिले पो हामी कमजोर छौँ, हजुरहरूले हामीलाई यो कमजोर अवस्थामा आड भरोसा दिनुभयो भने हामीले पनि त देशको लागि केही न केही सहयोग त गर्छौँ नि। अहिले पो आजको दिन पो हाम्रो दुःख छ, सधैँभरि हामी नि कमाउने उमेर छ, आजको दिन दुःख भयो भने सधैँ दुःख हुँदैन। हजुरहरूले हामीलाई अहिले एकदम गाह्रो अवस्था छ, अहिले एक्कासी हामी घर बनाएर कतै जग्गा किनेर बस्ने अवस्था छैन हाम्रो। त्यही भएर अहिले चाहिँ अलिकति सहयोग गरिदिनुहोस् हजुरहरूले सक्नुहुन्छ भने अब भन्ने हाम्रो चाहिँ आशा भरोसा छ। हामीलाई कतै बस्ने एउटा ठाउँ मात्रै दिए पनि हुन्थ्यो भन्ने आशा हो हाम्रो।
अस्तिको पानीले भाँसिया हो,
यो अहिलेको पानीले हो, यही 18 गते पानीले हो।
18 गते पानीले हो। पहिला कस्तो थियो यहाँ?
योसम्म उ गरेको थियो, सम्मै थियो।
यो सम्मै थियो होइन? यो तल भाँसिएको,
यो तल भाँसिएको यो बारी गोरु एउटै लाइनले जोतेर मैले सिमी छरेको ऊ अहिले त्यहाँ यहाँ डिलबाट हेर्नुहोस् न उहाँ कस्तो भइरहेछ,
यो माथिल्लो यो तल्लो बारी समेत बारी नै भाँसिएको।
बारी नै भाँसिएर गएको। यो सबै चिरै चिरो छ यो त।
हजुर। ए यो जुन यो माथिल्लो डिल थियो, यो डिल थियो, यसको लेभलमा थियो, अस्तिको पानीले गर्दा भाँसियो है, पुरै जमिनै तल भाँसियो।
यसको लेभलमा हो यो जमिन तल भाँसिएर गएको छ।
तपाईँको बारी हो यो?
यो मेरो बारी हो।
र दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हामी यो माथिल्लो स्टेपमा छौँ। यो तल यो रोड भाँसिएको अवस्था छ। यो रोड चाहिँ माथि यो लेभलमा थियो, यो बराबरको लेभलमा थियो, तर अस्तिको पानीले गर्दाखेरि चाहिँ यो तल भाँसिएको छ। तल बारी पनि यो माथिल्लो सँगै लेभलमा थियो, बारी सहित चाहिँ यसरी भाँसिएको अवस्था छ यो अस्तिको पानीले गर्दाखेरि। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हामीले यो जस्ताको जस्तै तपाईँहरूलाई देखाइरहेका छौँ र यो सम्बन्धित निकायको पनि ध्यान आकर्षणको लागि हामीले यो भिडियो सामग्री तयार पारिरहेका छौँ। यो घर बनाएको कति वर्ष भयो?
2 वर्ष भयो।
भर्खर 2 वर्ष भयो,
पोहोर परार वर्ष सिधै पोहोर त्यसले अलिकति उ गऱ्यो, झन् अहिले त झन् भइरहेछ। यो भित्र पनि हेर्नुहोस्, यहाँ ल हेर्नुहोस्, यसरी भाँसिएर ल हेर्नुहोस्,
भाँसेर गएको छ। यहाँ चाहिँ अहिले के वस्तुभाउ राखिरहनु भएको छ यहाँ?
अहिले बस्नु भयो रहेछ।
तर जोखिम छ नि त, अनि डरमर्दो अवस्था सबै नयाँ छ सबै है, तर यो पानीले गर्दा तल जमिन चाहिँ भाँसिसक्यो,
कहाँबाट राख्नु त खोइ, ल हेर्नुहोस्,
सबै चर्के छ, धेरैतिर चर्क्याएर छ यो घरमा, बिजोग रहेछ, बिजोग रहेछ,
ल हेर्नुहोस्,
झ्याङ फ्याङ छ क्या सबै। यो टोल त सबै जोखिममै हो नि।
जोखिम हो है।
अब हामीले त्यसै
तपाईँ घर कतापट्टि?
मेरो अहिले मौरी।
मौरी
ए मौरी घर तपाईँको हो? अस्तिको पानीले गएको यो कि पोहोरको पानीले गएको?
अहिलेको पानी बढी गयो, पोहोर त अलिअलि मात्रै गएको थियो।
अहिलेको पानी अहिले गएको थियो है।
यहाँ उहाँको घर यही हो, यहाँ पछाडि घर
हजुर,
ऊ त्यहाँ
यही घर हो, उहाँ बासन लिनु।
बाघ घरको त्यहाँनिर तपाईँको यो पहिरो गएको, यो गएको तपाईँहरूले राम्रोसँग थाहा पाउनु भयो है।
थाहा पाएर अनि यहाँ बस्नु नभएर माथि गएर बस्यो।
पोहोर गएको कि अहिलेको छ? अस्ति अस्ति अस्ति
अहिलेको समयमा गएको यो पोहोर चाहिँ लाछ्या मात्रै थियो तल तलतिर, अहिले चाहिँ यो यस्तो भएर यहाँ बाटै हिँड्न नहुने भएर
हजुर हजुर,
70 गतेदेखि पानी पर्नु थालेको होइन,
अनिखेरि त्यसरी अनि घर छोडेरै यहाँ बस्तु चाहिँ राख्छु, राति उठेर हेर्न आउँछु। हजुर, मेरो चेतबहादुर खड्का हो।
तपाईँको नाम भन्नुहोस् त। चेतबहादुर खड्का। तपाईँले यहाँ गएकै देख्नुभयो?
हजुर, ऊ त्यो बाँसहरू बगाएको थियो अनि यता रुखहरू सबै गएको हरियै छ यतातिर।
अस्तिको दिनसम्म पहिरो चलेको राति,
अस्तिसम्म पानी ठुलो थियो अनि त्यहाँबाट चाहिँ
ल तपाईँको हजुर, ल तपाईँको घरमा पनि जाउँ त एकचोटि।
अहिले त।
ल हुन्छ हुन्छ हुन्छ, यसरी उहाँको घरमा जाउँ। तपाईँको त्यहाँ घरमा पनि क्षति भएको छ बा?
उठेर बस्नु नहुने छ, बस्नु पान्दिनँ, बाहिर जस्ता हालेको छु।
हजुर हजुर।
यहाँ हेर्नु बस्नु ल्याउनै गाह्रो छ।
ए यस्तो बाटोहरू सबै चर्काएर छ त, बाटै भाँसेको छ यो अहिलेकै पानीले गर्दाखेरि भत्क्या हो यो।
हजुर,
जस्ता कहिले हाल्नु भयो?
यो जस्ता चाहिँ मैले पोहोर हालेँ अनि अहिले यो पानीले गर्दाखेरि सबैले गाली गरे, यो पहिरा छेउमा नहाल्नु, बरु माथितिर अन्त सर्नु भने अनि म अन्त सरेको माथि।
हजुर, माथि घरमा सर्नुभयो, अर्को घर बनाएर सर्नु भएको छ, टहर बनाउनु भएको छ?
हजुर, भूमिकाको घर छ त्यहाँ, त्यही जस्ताकै छेउमा।
कहाँनिर छ? ए टहरदेखि उतापट्टिको त्यहाँ पनि टोयलेट फुटेको, ए त्यो टोयलेट फुटेको त्यहाँ पनि अहिले पानीले ध्वस्तै बनाएको छ।
त्यो टोइलेट फुटेको हजुर, ध्वस्तै बना। अनि मैले वस्तु चाहिँ उ त्यहाँ बाँध्छु, यहाँ नबाँध भनेर अस्ति पनि आएको थिएँ।
हजुर,
अनि त्योले अनि यहाँ वस्तु बाँध्ने उता बाँध्छु।
के आशा छ, के अपेक्षा छ कसैले?
हामीलाई त यो बरु सरकारी लागोस्, हामीलाई बस्ने बास चाहिँ जे भए नि पाउनु पाए हामीलाई त्यो सुविस्ता हुन्थ्यो। हामी कहीँ जाने उपाय छैन।
हजुर,
अनि हामीलाई चाहिँ सरकारले बरु हामीलाई यो छोडिदियो भने बरु छोडिदिन्छौँ, हामीलाई चाहिँ बस्ने बास चाहिँ सुविस्ता हुन पर्यो।
अन्तै अरू नै ठाउँमा गएर चाहिँ बस्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूका अपेक्षा छ।
अरू ठाउँमा हुन्थ्यो भन्ने चाहिँ हामीलाई ध्यान त्यो छ, अरूको छैन।
आमाको नाम भनिदिनु त।
माइली तामाङ।
मैले तामाङ।
हजुर।
यहाँ को को बस्नुहुन्छ तपाईँहरू?
बस्ने त छोरा छोरी सबै बस्नु भएको थियो, अहिले बच्चा पठाउनु काठमाडौँ छ।
हजुर
बस्ने चाहिँ अहिले हामी 3-4 जना छ।
हजुर, यो चाहिँ तपाईँको भूकम्पको घर बनाउनु भएको हो, भूकम्प प्रतिरोधात्मक घर बनाउनु भएको हो।
हजुर हो।
अनि यहाँ चाहिँ अहिले यो जुन यो चिरा चिरा परेको यहाँ हामीले देखिरहेका छौँ, यो चाहिँ अहिलेको पानीले हो कि पोहोरको पानीले हो?
हजुर। पोहोरको पानीले चिरो चिरो गएर मैले टालिसकेको थियो, फेरि यसपालिको पानीले यस्तो भएको।
अस्तिको त्यो 2 दिनको पानीले फेरि यस्तो भयो है। अनि तपाईँहरू यहाँ अहिले पनि बसिरहनु भएको छ?
यस्तो भएको। अनि कहाँ जानु त भाइ? अनि जाने ठाउँै छैन।
यही ठाउँमा अन्त कतै बस्न सक्ने अवस्था छ कि छैन, अथवा यो ठाउँै छोडेर जानुपर्ने हो कि भन्ने के लागेको छ?
यही ठाउँ छोड्नुलाई त म एउटा गएर भएन, हाम्रो यो टोल सबैको त्यस्तै छ। गए सबै जानु पर्यो, बसी सबै जानु बस्नु पर्यो।
हजुर, तपाईँलाई चाहिँ के लागेको छ, यही ठाउँमा बसौँ भन्ने लागेको छ कि यो ठाउँ छोडेर जान पाए चाहिँ हुन्थ्यो भन्ने लागेको छ? अब सुरक्षाको हिसाबले चाहिँ।
अनि ठाउँ पाए त छोडेरै जानु मन छ नि।
अनि अब यहाँ अहिले त डरमर्दो अवस्था छ नि,
अनि डराउँछ ऊ यो भित्तामा तपाईँले हेर्नु न, सबै भाँसिसक्यो।
भाँचिसकेको छ है,
भाँस्यो। अनि यो माथितिर माथिरै भाने, तलतिर तलतिरै भाने हो। अनि तल ऊ दुई हालको जग्गा जोत्नै नहुने छोडिसक्यो, मकै छरेन।
बारी पनि त्यस्तो भएको छ। ठिक छ दर्शक महानुभावहरू, उहाँको घरको यो अवस्था हामीले तपाईँहरूलाई देखाइरहेका छौँ।
त्यस्तो भएको छ।
यो घर चाहिँ यहाँ छुटिसकेको छ, यो पानीले गर्दाखेरिमा यो घर छुटिसकेको छ र कतापट्टि ढल्केर कतापट्टि भत्किन्छ भन्ने ठेगान छैन।
ऊ यस्तो भयो।
निकै नै डरमर्दो अवस्था छ। भित्र पनि त्यस्तै छ,
भित्तामा पनि भित्तै ढलिएको, अनि फेरि यता पनि यतै ढलिएको होइन त यो छुटेको।
यो छुटेको हो,
अनि ऊ सबै यस्तो चिरो चिरो भइसक्यो।
भित्तामा पनि यस्तो चिरा चिरा परेर गइसकेको छ, यहाँ पनि यस्तो फुटिसकेको छ।
ऊ हेर्नु न त्यहाँतिर, ऊ गाडिसक्यो त्यहाँ।
मेरो नाम कान्छी तामाङ।
यो तपाईँको यो अहिलेको यो पानी परिसके पछाडि चाहिँ तपाईँको केही क्षति त्यस्तो केही भएको छ कि छैन?
यो घरहरू फुटेको छ अनि पोहोरकै पानीले पनि उतापट्टिको ढोका पनि थुन्नु नहुने, अनि कहिले घनले हानेर कहिले ढुङ्गाले हानेर उगार्छ, अनि त्यस्तो फुटेर बसेको छ सर।
हजुर हजुर, अहिले पनि यो पानीले यो चाहिँ जुन यो तपाईँ यो यतापट्टि के गर्नुहुन्छ तपाईँहरूले यो घरमा चाहिँ
यो घरमा चाहिँ भान्साकोठा भात
भान्साकोठा राख्नु भएको थियो, अनि यहाँ अहिले के के असर परेको छ?
के असर त ऊ फुटेर बसेको। अनि
यो चर्केको यो अहिलेको पानीले चर्क्यो कि पोहोरको पानीले?
यो चाहिँ अहिलेको पानीले उतापट्टि चाहिँ पोहोरकै पानीले पनि चर्केको थियो।
अब यहाँ भनेपछि तपाईँहरू यहाँ बस्ने त बेलुका मान्छे त बस्ने गर्नु भएको छैन, भान्सा कोठा मात्रै गर्नुहुने।
बस्दैन सर, बस्दैन। भान्सा कोठामा
अब अहिले चाहिँ के छ यहाँनिर? अहिले भान्सा गर्नको लागि त्यस्तो केही समस्या छ छैन तपाईँहरूलाई?
समस्या त किन नहुनु त, भत्किनु लाग्यो, अर्को ठाउँ छैन बनाउनुलाई।
हजुर,
अब बनाऊ भने पनि सबै चिरा चिरा किस्ता किस्ता भएर झरिराखेको छ। अब कहाँ बनाउनु त। अब
अब चाहिँ तपाईँहरूलाई के भइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ लागेको छ?
मेरो लागि चाहिँ अब सबै सरकार मिलेर चाहिँ अब हामी यहाँ भएको आमाहरू दिदीबहिनीहरू मनमा कति पीडा भएर कति बेलुका पनि पानी पर्दाखेरि हामी जुरुक्क उठेर हेर्दाखेरि टलपल टलपल हुँदा त सर हामी त हो कहाँ जाउँ होला, अब त जाउँ भने अर्को ठाउँमा जमिन जग्गा जोड्नु पनि सकेको छैन। अब सक्ने पनि होला पहिलाको जस्तो चाहिँ भाउ बिक्री भए त, अहिले भाउ बिक्री पनि महँगीमा छ, सक्दा पनि सक्दैन। अब छोराहरूको पनि छोरा एउटा छ जम्मा, अवस्था त्यही हो, कमाउन सकेको छैन, जमाउन सकेको छैन। कसरी अब यो पहिरो नलागेदेखि त हुन्थ्यो, यो ठाउँबाट छोड्नु नपाएदेखि हुन्थ्यो। यस्तो पहिरो लागेपछि त छोड्नै पर्यो, यस्तो किस्त किस्त भएर झरिराखेपछि त हामी बस्ने उपाय त छैन भनेर कति मनमा सोच्छ क्या सर।
अनि को को बस्नुहुन्छ तपाईँहरू यहाँ चाहिँ?
यहाँ चाहिँ अहिले त एउटा नाति छ अनि श्रीमान हुनुहुन्छ, म तिनजना छ। अब स्कुल खोलेपछि चाहिँ छोरी पनि आउनुहुन्छ, अहिले चाहिँ उसको घरमा गएको छ। अनि छोरो एउटा छ, काठमाडौँतिरै बस्नुहुन्छ।
दर्शक महानुभावहरू, हामीले तपाईँहरूमाझ आज रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 3 हिलेदेवीको यो केउरानी भन्ने ठाउँमा आएर यहाँको अहिलेको यो समस्याको विषयमा यो भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। दर्शकवृन्दहरू, यो ठाउँमा आइरहँदाखेरि निकै नै दयनीय अवस्था, निकै नै डरमर्दो अवस्था अनि उहाँहरू यहाँका जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरू निकै नै त्रसित भएको हामीले देख्यौँ। उहाँहरूको यो समस्या अहिलेको बाढी, यो अहिलेको गत 2082 सालको असोज 18 र 19 गतेको जुन अविरल वर्षा आयो त्यसको मात्र समस्या होइन, गत 2081 साल असोज 11 र 12 गतेको जुन अविरल वर्षा पर्यो त्योदेखिको समस्या रहेछ, एक वर्ष अगाडिदेखिको समस्या रहेछ। यो ठाउँका नागरिकहरूले विभिन्न निकायमा गएर आफ्नो भनाइहरू राख्नु भएको रहेछ, तर कहीँ कतैबाट पनि उहाँहरूको सम्बोधन भएको रहेनछ। उहाँहरूले त्यो गुनासो राख्नु भएको छ र अहिले अस्तिको वर्षा पछाडि झन् थप यहाँ क्षति भइसके पछाडि, थप यहाँ बाढी पहिरो जान थालिसके पछाडि, उहाँहरूले निकै नै हारगुहार गरिसके पछाडि, अति नै भइसके पछाडि चाहिँ अनि यस वडाको वडा अध्यक्ष कुलबहादुर थिङ लगायतका व्यक्तिहरू आएर निरीक्षण गरेर जानुभएको र अबको यो बस्ती सार्छौँ भन्ने किसिमको आश्वासन दिएर जानुभएको यहाँका नागरिकहरूले बताउनु भएको छ। र उहाँहरूको एउटा गुनासो चाहिँ यो अहिलेको क्षति हुनु पूर्व नै यदि पहिला नै उहाँहरूले जति पनि ठाउँहरूमा गएर, जति पनि निकायहरूमा गएर उहाँहरूले आफ्नो समस्या राख्नुभयो, त्यति बेलै उहाँहरूलाई अन्त सारिएको भए, अन्त अथवा त्यसको विकल्प रोजेको भएदेखि, उहाँहरूको समस्याको समाधान गरेको भएदेखि अझै थप यो त्रसित अवस्थामा बस्नुपर्ने, यो डरमर्दो अवस्थामा बस्नुपर्ने थिएन भनेर उहाँहरूले भनिरहनु भएको छ। यो ठाउँबाट जितेर जानुभएका जनप्रतिनिधिहरू जति पनि हुनुहुन्छ, फेरि पनि तपाईँहरू यही ठाउँका नागरिकहरू समक्ष भोट माग्न आउनुपर्छ। चुनाव आइसके पछाडि फेरि तपाईँहरू यो ठाउँको नागरिकहरू समक्ष भोट माग्न आउनु नै पर्छ। तर अहिले यो ठाउँको नागरिकको यस्तो समस्या पर्दाखेरि पनि जति साथ सहयोग गर्नुपर्ने हो त्यति साथ सहयोग नगर्दाखेरि यो ठाउँका नागरिकहरू निकै नै दुखी भएका छन्। यो ठाउँको नागरिकहरू समक्ष फेरि तपाईँ जनप्रतिनिधिहरू, तपाईँ नेताहरू यो ठाउँमा फेरि पनि कुन मुख लिएर भोट माग्न आउनुहुन्छ? सक्नुहुन्छ यो ठाउँमा फेरि हामीलाई भोट दिनुहोस् भनेर भन्नका लागि? जनप्रतिनिधिहरू भनेको जनताको समस्याको समाधानको लागि हरदम तयार रहनुपर्छ। हो, यहाँ यो प्राकृतिक विपत्ति हो, कोही कसैले पनि, कोही व्यक्तिले पनि यहाँ हानि नोक्सानी गरेको होइन, यो प्राकृतिक विपत्ति हो, यो कसैलाई रोक्न, यो कसैले रोक्न र छेक्न सक्दैन। तर यस्तो प्राकृतिक विपत्ति परेको बेलामा जनतालाई ढाडस दिनुपर्छ, जनतालाई साथ दिनुपर्छ, जनताको समस्या समाधानको लागि हर बखत तयार हुनुपर्छ र यसको सम्बन्धित निकाय समक्ष पहल कदमी गर्नुपर्छ, सम्बन्धित निकाय समक्ष यो समस्याको समाधानको लागि पहल गर्नुपर्छ र समस्याको समाधान गर्नतर्फ अग्रसर हुनुपर्छ। तर यहाँका जनप्रतिनिधिहरूको यो पहल कदमी नदेख्दाखेरि यहाँका नागरिकहरू दुखित अवस्थामा रहेका छन्। यहाँको नागरिकहरू अहिले डरमर्दो अवस्थामा यहाँ जिन्दगी बाँचिरहेका छन्। यो ठाउँको नागरिकहरूको एउटै मात्र माग रहेको छ र एउटै मात्र आशा रहेको छ कि यो ठाउँबाट अन्यत्र बसाइ सारियोस् र उहाँहरूलाई सुरक्षित वासस्थानको व्यवस्थापन गरियोस्। यो ठाउँमा दर्शक महानुभावहरू, यो ठाउँको नागरिकहरूको हामीले घर घरमा गएर भिडियो खिचौँ, घरहरू चर्किएका छन्, बारीहरू जो खेतीयोग्य जमिनहरू छन् तिनीहरू पनि भाँसिएको अवस्था छ, चिरा चिरा परेको अवस्था छ। त्यति मात्र होइन दर्शक महानुभावहरू, यहाँ बाढी पहिरो गएको अवस्था छ। यस्तो अवस्थामा यहाँ अझै थप क्षति नहोला भन्न सकिन्न। यो प्राकृतिक प्रकोप भनेको यो बाढी पहिरो र वर्षा भनेको एकचोटि मात्र आउने होइन, अर्कोचोटि पनि फेरि आउन सक्छ। तसर्थ यो ठाउँका नागरिकहरूलाई जति सक्दो चाँडो सुरक्षित वासस्थानतर्फ र यो समस्या समाधानको लागि यो ठाउँका जनप्रतिनिधिहरू लगायत अन्य सम्बन्धित निकायहरूको चाँडोभन्दा चाँडो ध्यान आकर्षण होस् र यो समस्याको समाधान गरियोस्। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।